टिपिसीको 384देखि 390सम्मको जोन छ, त्यो एरियामा हेर्नु होला। त्यसलाई ब्रेकआउट गऱ्यो भने 415सम्म जाला। अब त्यतापट्टि त्यो एरियामा हेर्नु होला, त्यहाँ सप्लाई आउनु पनि सक्छ। ल गेस्टमा फलो गर्दै जाउँ न, कसैले कसैलाई फलो गरेको देखिँदैन। 1 0 नम्बर, 2 नम्बर, 0 नम्बर धेरै छ। ल सबैले फलो गरौँ त, फलो गरौँ, फलो ब्याक दिउँ। अनि आज के के गर्नुभयो बजारमा यसो कुराकानी गर्दै जाउँ न। बिएचडिसी एनालाइसिस भन्नुभयो। बिएचडिसिएल ट्रेन्ड लाइनको सपोर्टमा छ। यो सपोर्ट तपाईँको 480को सपोर्ट, यो सपोर्ट ब्रेक गऱ्यो भने अलिक तल जान्छ। यो एरियामा हेर्नु होला, सिधै लिने भन्दा पनि त्यहाँनिर एउटा हरियो क्यान्डल फर्मेसन भएपछि अनि बल्ल विचार गर्नु होला कि। एनजिपिएलको राइट आउला र एनजिपिएलको राइटको बारेमा मलाई ठ्याक्कै अहिले थाहा भएन, कसैलाई थाहा छ भने भन्नु होला है गेस्टमा। सेभेनको साइडमा हेरौँ है त, राइटको पाइपलाइनमा त देखिएन, पाइपलाइनमा छैन अहिले। अब आधिकारिक भनेको यही सेभेनको हो, यहाँ छैन। अब पछि बिस्तारै आउने कुरा चाहिँ अब पछिको कुरा भयो, अब अहिले चाहिँ तत्कालै देखिएन, एप्रुभ भएको लिस्टमा पनि छैन। एनजिपिएलको राइट दिइसक्यो, त्यसै कारण 260सम्म। एकचोटि त दिइसकेको हो, पहिला पहिला दिएर तपाईँको 260सम्म गएको थियो, त्यहाँबाट बढेको हो। अब अहिले तत्कालै त्यस्तो केही पनि छैन। आरएफपिएल बाइको बाइजन, आरएफपिएलको सपोर्ट जोन चाहिँ अहिले जुन भइरहेको जोन हो। अब यो सपोर्ट ब्रेक गऱ्यो भने अझै तल जान सक्छ, 325-30तिर हेर्न सक्नुहुन्छ। अब यहाँनिर सस्टेन भयो भने, यो सस्टेन भएर एउटा बुलिस क्यान्डल बनेर यहाँ अलिकति साइडवेज खेल्यो भने यही ठाउँबाट पनि बाइजोन हुनसक्छ, तर अहिले तुरुन्तै हुँदैन। सही हो, अहिले तुरुन्तै आउँदैन। हजुर केदार सर, के छ खबर अनि के के गर्नुभयो आज?
मेरो ठिकै छ सर। जिएमएफआइएल हेरिदिनुहोस् सर अलिकति। आज त 58ले भीषण सेल दियो जस्तो छ।
आज सेल मजाले आएछ, सेल मजाले आएछ। अब
58 र कुन अर्को 48।
हजुर 35देखि 40मा एउटा सपोर्ट जोन छ, त्यो एरियामा चाहिँ हेर्न सक्नुहुन्छ हजुरले।
अब यसरी नै चेलिदियो भने त त्यो सपोर्ट ब्रेक हुन्छ होइन, त्यहाँनिर हेर्नु पऱ्यो अलिक
हस् सर, हस्। हजुर, हस्।
ब्रेक हुन्छ कि हुँदैन हेर्नु पऱ्यो। एसएचएल सेललाई मजाले सेल गरिरहेछ। यसको यहाँबाट 10 रुपियाँ जति तल हेर्नु न। ल फलो गरौँ है, एउटा पछि फलो गरौँ, फलो ब्याक दिउँ।
सर यो
हजुर हजुर सर,
टिटिएलको पनि फेरि यो तलको सपोर्टलाई ब्रेक गरे जस्तो छ।
आज ब्रेक गरेछ। अब हो आज ब्रेक गरेछ।
48। हजुर हजुर।
अब टिटिएलमा चाहिँ वेट एन्ड वाच वेट गर्नु पऱ्यो हजुर।
अब लिने कि अलिकति वेट गर्ने?
अब अहिले नछुने यसलाई
तल कति 26 26सम्ममा हेर्ने हो सर?
हजुर, त्यही 25-26सम्म हेर्ने। अब अहिले यसलाई छुने भनेको चाहिँ अलिकति यो धारुलो चक्कुलाई समाते जस्तै हुन्छ कि
ए हजुर।
के भने यो 50भन्दा माथि सस्टेन हुनु पऱ्यो, ट्रेन्ड लाइनभन्दा माथि होइन भने वेट एन्ड वाच गर्ने, तल त्यो एरियामा सपोर्ट एरियामा गएपछि हेर्ने। र जाने बित्तिकै पनि हेर्नु हुँदैन, त्यहाँ अलिकति त्यसलाई साइडवेज हुन दिनुपर्छ कि
एक दुईवटा क्यान्डलहरू हेरेर।
हजुर हेर्नुपर्छ हो, जाने बित्तिकै पनि गर्नु हुँदैन।
ए हुन्छ हुन्छ सर।
हाम्रो अनिल सर 11 लेभल पुग्नु भएको छ, ल बधाई छ है। एनआरआइसी भन्नुभयो, एनआरआइसीको अब एनआरआइसी पनि त्यही छ, अब डाउन च्यानल बनाइरहेछ, सपोर्ट चाहिँ सपोर्टमै छ। यो एरियामा रियाक्ट गर्नुपर्ने हो, गरे पनि छ, छन् त आज अलिक रियाक्ट गरेको छ। यो अहिले भइरहेकै एरिया छ, त्यो एरियामा अलिकति साइडवेज भएर माथिको मुभ गयो भने ठिकै छ, नत्र अहिले तत्कालै ट्रेडिङ गर्ने खालको जस्तो देखिँदैन। अहिले वेट एन्ड वाचमै ठिक छ।
सर बन्दीपुर हेर्छु नि सर।
बन्दीपुरले नै आज सपोर्ट ब्रेक गरेको छ। अब यसलाई पनि अहिले अब केही नगर्ने, वेट एन्ड वाच मात्रै गर्ने।
हजुर,
अब यसको तल्लो सपोर्टतिर कुर्ने कि यसलाई। अब के यसले तपाईँको
स्टप लस गर्नु पर्ने लाइन छ होइन?
स्टप लस त यस्तो हो, तपाईँले स्टप लस स्ट्राटेजीबाट गरायो भए स्टप लस गर्दा भयो होइन। अब तपाईँ स्टप लस स्ट्राटेजी छैन, थोरै किन्नु भएको छ, अब एभरेजिङ गर्न मिल्छ भने त गर्नु परेन। अब कति किन्नु भएको छ त्यसमा डिपेन्ड हुन्छ कि तपाईँले एभरेजिङ गर्ने पैसा छ कि छैन त्यसमा डिपेन्ड हुन्छ।
यो कतिसम्म झर्ला सर त्यसो? कति यो सपोर्ट जोन कति होला अर्को यसको?
अब यसको अर्को सपोर्ट जोन भनेको त्यही 200 के अरे 710तिर छ अलि राम्रो सपोर्ट,
हजुर,
नत्र भने तपाईँ यो 735बाट पनि फर्किन सक्ने सम्भावना छ। तल गयो भने
ए ल, thank you sir.
Immediate support चाहिँ 735तिर छ। खै बजार बुझ्नै सकेन भन्नुभयो, बजार यति चाँडै कहाँ बुझिन्छ र, बजारले धेरै पाठ सिकाउँछ, शुल्क पनि लिन्छ अनि सिकिन्छ। सेल त अब 266तिर आउला कि कसो भन्नुभयो। यसको इमिडिएट सपोर्ट भनेको लगभग 272देखि 78को छ इमिडिएट सपोर्ट। त्यो ब्रेक गऱ्यो भने तपाईँले भनेको ठाउँतिर जान्छ। Good evening Shiva ma'am, good evening. Share गर्दै जाउँ न है, यो अलिकति हाम्रो सेयर एकदम कम भयो क्या, कसैले पनि सेयरै गर्नु भएको छैन। लाइभ सेयर गरौँ न, जम्मा 6जना 6वटा मात्रै लाइभ सेयर भएको देखाइरहेको छु। सबैले लाइभ सेयर गरौँ त, 69जना हुनुहुन्छ।
सबैले 10-10वटा सेयर गरिदिनु न। ल मेम्बर हार्ट यो हजुरको ब्ल्याक भएको रहेछ, चिजाश्रीको एउटा हार्ट पठाएर रेट बनाउनु न। र सबैले सेयर गर्दै जानु त एकछिन। यो सेयरमा किन यो 6को 6 मात्रै देखाइरहेछ। Thank you thank you चिजाश्री। ल तपाईँको रेट भयो। ल सबैले सेयर गर्दै जाउँ एकछिन। माथि गेस्टमा भएको सर म्याडमहरू यसो बोल्दै गर्नुहोस्, सुनसान भयो। के के गर्नुभयो आज? बाई सेल गर्नुभयो कि गर्नु भएन कि, वेट एन्ड वाच गर्नुभयो कि? बजारलाई नजिकबाट निहालेपछि बिस्तारै बुझिँदै जान्छ बजार। अनि समीर सरले आज के गर्नुभयो? वाच गर्नुभयो कि बाई सेल गर्नुभयो कि के गर्नुभयो? हामी हेरेको हेरै भन्नुभयो माधव सरले, हेरेको हेरै भयो है आज। ल एकछिन ट्याप ट्याप पनि गर्दै जाउँ न, सबैजनाले ट्याप ट्याप गरौँ त।
पुसमा त अलिकति बढ्नु पर्ने खै सर, यो के भएको बजार?
एकचोटि बढ्नुपर्ने हो, अब त्यही त हो नि। अब के कहिले के न्युज आउँछ, कहिले के न्युज आउँछ, गाह्रो परिरहेछ।
अहिले आज के न्युज आयो सर? मलाई न्युज पनि थाहा छैन। अग्रवाललाई थुनेको के छ आज?
त्यो केसले अलिकति असर गर्यो होला,
हुन त अग्रवाललाई निकाल छोडिदिनु पर्ने हो, अब एक दुई दिन त छोड्ला।
छोड्न त छोडिहाल्छ, असर गर्यो नि अलिकति हल्लै हल्लामा।
अब निस्किने दिन फेरि सर्किट हान्छ ती कम्पनीहरू।
त्यस्तै भइरहेको त्यस्तै छ।
तर छिर्न त डर लाग्छ होइन कि छिर्न मिल्छ सर? त्यो सिन्धुको हेरिदिनु त सर, सिन्धुमा होला छिरौँ जस्तो पनि लाग्यो।
त्यस्तोमा सकेसम्म नछिरेकै राम्रो होला जस्तो लाग्छ है मलाई चाहिँ, किनभने तपाईँको लास्ट 2 मिनटमा सर्किट लगाइदिन्छ, अनि हामीले त केही गर्नै गाह्रो हुन्छ जस्तो लाग्छ मलाई त।
हुन त अब कतिपय बस्ने हो फेरि।
लास्ट मिनटमा
माथि बेच्न राख्यो भनेदेखि त्यो सर्किट त खाएर जानुपर्छ होइन सर त्यसलाई?
यस्तो हुन्छ क्या तपाईँको, कतिखेर उडाउँछ उडाउँछ, लास्टमा उडाउँछ। लास्टमा तपाईँले कसरी बेच्न राख्नुहुन्छ, तलै हुन्छ मार्केट, तल हुन्छ, अनि तपाईँले 2%भन्दा माथि 2%भन्दा माथि राख्न मिल्दैन, त्यो त हुन्छ नि।
2% माथि। त्यही हो, 2% माथि।
बेच्न नै भ्याइँदैन।
धेरै रिस्क हुन्छ, धेरै रिस्क हुन्छ, रिस्क धेरै हुन्छ। अब तपाईँले आफूले यसलाई म्यानेज गर्ने क्यापासिटी छ भने चाहिँ ठिकै हो।
700तिर चाहिँ किन्दा हुन्छ एकचोटि, के छ त्यो हेरिदिनु न सपोर्ट। कि आज झऱ्यो त्योभन्दा पनि तल?
आज तपाईँको त्यो सपोर्टमै छ आज, अलि हाई रिस्क नै छ यो।
अन्त त्यो 300 200 300 भनेको कम्पनी हो।
तेलको हेरिदिनु न।
हजुर हजुर के भन्नुभयो?
पहिला 200-300मा बसेको थियो।
एसएआइएल श्रीनगर,
हजुर हजुर, के भन्नुभयो? जिसिआइएल भन्नुभयो, के भन्नुभयो?
एसएआइएल श्रीनगर।
एसएआइएल श्रीनगर ठ्याक्कै सपोर्टतिरै छ। अब यस्तो छ कि तपाईँको आज रेड क्यान्डल माराबुजु टाइप क्यान्डल बनाएको छ। अब कम्तीमा नै यसलाई कन्फर्म हुनको लागि तपाईँले यहाँ अलिकति साइडवेज खेलेर एउटा हरियो क्यान्डल सानो सानो भए पनि एउटा हरियो क्यान्डल बन्यो भने त्यसपछि लिँदाखेरि चाहिँ अलिकति सुरक्षित जस्तो देखिन्छ। अब अहिले यत्तिकैमा किन्दाखेरि चाहिँ यो ब्रेक पनि हुनसक्छ कि यो सपोर्ट तपाईँले वाच गर्नु पर्यो मार्केटमा।
भोलि कन्फर्मेसन दिन्छ कि त्यही पनि।
हो, दिन सक्छ, हेर्नु पर्यो तपाईँले। कन्फर्मेसन दियो भने कन्फर्मेसनमा गर्दा हुन्छ। तपाईँले यहाँनिर गर्नुभयो भने यो हरियो क्यान्डल 9 डिसेम्बरको हरियो क्यान्डलको मुनि स्टप लस राखेर गर्दा हुन्छ।
एसएमएचएल त सिधै हाम फाले त कहाँ गएर रोकिन्छ यो?
आज नै हाम फाल्यो,
आज नै हाम फाले।
बर्बाद पाऱ्यो यसले। गएछ। यहाँनिर अलिकति यसले बनाएको थियो, सपोर्ट बनाएको थियो, सपोर्ट पनि तोड्दैछ क्या आज। अर्को सपोर्ट चाहिँ 620तिर छ।
अरुण सरले चाहिँ आज के गर्नुभयो?
मैले आज केही पनि गरेन, वाच मात्रै गरेँ।
हामी त वाच पनि गरिरहन पाइने होइन, 10-4 अर्कै ड्युटी भएपछि
ए हजुर, म त फुल वाच गर्छु।
ब्रेकमा यसो हेरे त ब्रेकमा त गइसकेको छ बजार, चुप लाएर बस्यो।
हो, म त फुल वाच गर्छु बजार त, वाच त गर्नै पर्छ नत्र आइडिया हुँदैन।
के त्यही बेलामा राखेर बेच्न राख्ने किन्ने राख्ने गर्ने बेला हो। अब बजार झरिसकेको छ, चुप लाएर बस्ने होइन।
हो बजार आज त झऱ्यो नराम्रो, अलिक प्यानिक भयो कि मान्छे।
तर यो बजार त बैङ्कको रेट त सबै ब्याज दरहरू सबै घट्दाखेरि त बजार माथि माथि होइन रहेछ क्या यो
होइन, हुनुपर्ने चाहिँ त्यही नै हो। अहिले कस्तो भयो भने यो देशको पोलिटिकल सिनारीले असर गरेको धेरै। एलबिबिएल भन्नुभयो, एलबिबिएललाई होल्ड गर्दै ठिक हुन्छ।
सेयर बजारलाई
एलबिबिएल चाहिँ अहिले होल्ड पोजिसनमै जस्तै ठिकै छ। बाइकको लागि भन्दाखेरि पनि बाइकको लागि तपाईँको यो सपोर्ट एरिया नै हो होइन। अब यहाँ बाई गर्नुहुन्छ भने तपाईँले तल 440तिर स्टप लस राखेर बाई गर्दाखेरि चाहिँ हुन्छ। तर एकदम रिस्क म्यानेजमेन्ट चाहिँ कम्पलसरी गर्नुपर्ने हुन्छ। यो सेयर बजार भनेको के हो भने यो हामीले भने जस्तो हुँदैन। यो चाहिँ तपाईँको साइकोलोजिकल गेम हो। रिस्क म्यानेज गरेर तपाईँले काम गर्नुभयो भने तपाईँ सफल हुनुहुन्छ, होइन भने गाह्रो हुन्छ। यसमा रिस्क र रिवार्ड चाहिँ फलो गर्नुपर्छ। एकछिन लाइभ सेयर गरौँ न सबैजनाले। अनि
लाइभ सेयर त गरेको खोइ।
लाइभ सेयरै देखाउँदैन आज, किन हो? 6को 6 देखाइरहेको
मैले त 10-10 जनाको थुप्रैचोटि गरिसकेँ, 3-4 चोटि नि।
त्यो त यो बढेको देखाउँदैन लाइभ सेयरमा, के भयो?
के भयो त? मैले त 4-3 चोटि हो कि 4 चोटि गरिसकेँ।
जम्मा 6 मात्रै देखाइदियो, के भयो?
खै नदेखा होला, मैले 10 जनाको गरेको छु।
नदेखा है के हो?
ऊ त्यहाँ माथि लाइभ सेयर आयो मेरो 10 भन्दा बढी।
102 सेयर देखाएको छ। ए मेरोमा जम्मा 6 सेयर देखाएर चाहिँ खै के भयो मेरोमा, किन नदेखाएको? ट्याप ट्याप पनि गर्दै जाउँ न एकछिन।
नेप्सेको सपोर्ट चाहिँ कहाँ छ सर? अब
नेप्सेको सपोर्ट त 80मा छ,
80 भत्क्यो भने नि सर।
80 भएको के भने 60सम्म होला। हेरौँ त्यही इमिडिएट त्यो 55सम्म छ इमिडिएट, त्यसपछि 80 भएको थियो भने 55सम्मको सपोर्ट एउटा छ, त्यहाँबाट नि गयो भने 35तिरको छ अर्को। यो चाहिँ नजाला कि जस्तो छ, यहाँ अलिकति स्ट्रङै छ, 2577 80 यो अलिक स्ट्रङै हो, तर दुईवटा क्यान्डल बेरिस बनिसकेको छ यहाँ। अब भोलि यस्तो पनि हुनसक्छ, भोलि अलिकति लिक्विडिटी अलिकति तल गएर अनि मार्केट फर्किन पनि सक्छ भोलि। EHPL
1 बजीतिर किन्ने मौका दिन्छ कि क्या भोलि?
दिन सक्छ।
घटेपछि फेरि डर लाग्ने किन्नलाई, बढेपछि चाहिँ नलाग्ने, के भयो के?
हो त्यस्तै हुन्छ कि, अब साइकोलोजिकल असरै हो त्यो। बढेपछि मान्छेलाई किनु किनु लाग्छ, घटेपछि झन् डर लाग्छ। त्यही भएर एकदम टाइट स्टप लस राखेर गऱ्यो भने मात्रै हो, नत्र अलिक गाह्रै हुन्छ। Thank you, thank you.
LBBL बाइकको लागि हेरिदिनु भन्ने आएको छ।
LBL अघि मैले भनिसकेँ हेरेर,
हो,
हजुर एलबिएलको भनिसकेँ। यो सकेपछि हजुरले युट्युबमा हेर्नु होला, म युट्युबमा अपलोड गरिदिन्छु भिडियो।
हाम्रो त्यो अर्को ग्रुपमा चाहिँ यस्तो कुरा हुँदैन हो सर। त्यो मैले त के मेसेज अलिअलि देखेँ, अरू केही पनि देख्दिनँ त।
धेरै कुरा हुँदैन, अब तपाईँको यस्तो हुन्छ दिनका दिन त्यो हुँदैन, अलि राम्रो सेटअप भयो भने हुन्छ होइन।
ए
अलि राम्रो सेटअप आएको छ भने हालिदिन्छु कि मैले वाच लिस्टमा। अब अहिले त सेटअपै छैन हेर्नु, सपोर्ट तोडा तोडै छ, अनि के हाल्नु,
ए ए
सेटअप आउनु पऱ्यो नि।
सर, नयाँ नयाँ प्रमोटर सेयरहरू त्यो पाइपलाइनमा भएको यसो आएको छैन सर। यसो हामी त त्यतातिर किन्नु पर्ला जस्तो लाग्यो। बजार टाइटली नपाउनेले।
केमा भन्नुभएको रे? प्रमोटर? प्रमोटर पनि अहिले यस्तै छ नि, रिस्कै छ, प्रमोटर पनि रिस्की नै छ।
ए प्रमोटर त कति आउँछ नि कति आउँछ नि, आउनु त के थाहा र प्रमोटर, तर किन्ने कि नकिन्ने भने पो डर हो त।
ए आएको आइछैन। प्रमोटर रिस्की नै छ कि प्रमोटर पनि।
अलिकति धेरै होइन, हजार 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 कि त त्यो अब 1000 2000 लिएर राख्यो भने बजार हेरिरहनु नभ्याउनेलाई त त्यही सही जस्तो लाग्यो मलाई त अब।
कति प्रमोटर आइपी पनि आउँदैन,
हो समस्या त्यो छ नि,
हजुर,
कति प्रमोटर आइपी नआइकन त्यत्तिकै ढुस भएर जान्छन्।
ढुस भयो भने त समस्या भयो है।
हो त्यही हो के त्यो। अब के हुन्छ भने ठेगानै हुँदैन कि प्रमोटरमा। अब राम्रो खालको अलिक ग्रुपमा राम्रो उहरूले चलाएको छ भने चाहिँ हुन्छ होइन, नत्र प्रमोटर त कति कति नि।
त्यही।
अहिले धुलीखेलको त्यो एउटा स्टार होटलको आइपी ऊ आएको छ, प्रमोटर लागेका छन्।
हजुर
ए धुलेलको त त्यो हाम्रो साथीहरूकै होटेल हो, के भन्छ?
आगन्तुक, आगन्तुक
आगन्तुक होइन, अर्को त्यो छ नि, अर्को के हो? तिनवटाको नाम भन्नु त।
एउटा आगन्तुकको चाहिँ मलाई थाहा थियो है,
ए
अर्को चाहिँ मैले याद गरेको छुइनँ।
आगन्तुक त राम्रो होइन, त्यो अर्को के भन्ने छ, मैले बिर्सेँ नामै ठ्याक्कै।
आगन्तुक त्यति राम्रो होइन।
त्यति धेरैको पुँजी भएको होइन होला त्यो।
पुँजी त लोख्यापै हो।
ल श्री कार्कीलाई है। ल मन्त्र सरलाई बधाई छ, लेभल 22 पुग्नु भएको छ। ल
मैले त सबैलाई फलो गरेको, यो मेरो चाहिँ 6 मात्रै छ, अरू साथीहरूले पनि फलो गर्दाखेरि राम्रो हुन्थ्यो नि।
मन्त्र सर माथि आउनु न, फलो ब्याक दिनु पर्यो, फलो गर्दाखेरि ल सबैले फलो गरौँ, फलो ब्याक दिउँ।
8जनाले गर्दाखेरि पनि 16 त हुनुपर्ने, मैले 8जनालाई गरेको।
त्यही त।
नमस्ते नमस्ते।
नमस्ते नमस्ते, के छ प्रियांश सरको आज के गर्नुभयो सरले?
Wait and watch.
Wait and watch भने जस्तो मैले जस्तै भएछ तपाईँको त,
धैर्यताको फल मिठो हुन्छ भन्छन्।
मेरो तपाईँको एउटै परेछ त।
हजुर,
वेट एन्ड वाच
धैर्यताको फल मिठो हुन्छ कि।
हो, सही हो।
तपाईँ त अस्ति एनजिपिएल किने भन्नुभएको थियो।
अँ थोरै किनेको थिएँ,
बेचिसक्नु होला।
थोरै किनेको थिएँ। अब यहाँ सस्टेन भयो भने फेरि थप्ने भनेको, अब हेर्दैछु मैले, वाच गरिरहेको छु।
मैले त त्यो बेला पनि तपाईँलाई भनेकै थिएँ, मेरो रेन्ज अझै आएको छैन।
अब यहाँ बनाउनु चाहिँ छ, बनाउनु चाहिँ आज त यसले बाई नै भएको छ,
कतिमा आउँछ रेट?
पछि
अब हेरौँ के हुन्छ।
जिएमएफएल के अनि पिएसएल सर?
हजुर
जिएमएफएल कुर्नु अझै तल आउँछ।
तपाईँले त प्रफिट बुक गरिसक्नुभयो, फेरि अब तपाईँले पनि एन्ट्री गर्ने होला नि।
गर्ने हो, मैले अझै तल हेरेको छु।
अझै तल भनेको कति, 35तिर कि त्योभन्दा पनि तल?
त्योभन्दा पनि तल आउन सक्छ,
सप्लाई आयो त्यसको।
25सम्म आउन सक्छ। आयो भन्दैमा किन्न दौड्ने होइन, तिन चारवटा 5-10वटा साइडवेज क्यान्डल बनेपछि बल्ल किन्ने हो।
साइडवेज क्यान्डल बनेर अनि अलिकति यसो हरियो क्यान्डल नि बनेपछि अनि बल्ल किन्यो भने ठिक हुन्छ है, नत्र उयो फेरि कुरा कुरै गरिदिन्छ,
साइडवेज क्यान्डल बनिसकेपछि ग्याप ओपनवाला क्यान्डल बन्यो भने त्यसपछि हाम्रो इन्ट्री हुन्छ करेक्सनमा। ग्याप खान आउनु सक्छ, त्यो बेलामा हाम्रो इन्ट्री
नत्र कुरा कुरै गरिदिन्छ कि
हो नि। हामी छिर्ने भनेको ट्याक्क अब रेडी भयो भनेपछि बल्ल।
लामो कुरा
अस्ति म आउट नभए भए त होइन त आजै 40 रुपियाँ घाटा।
अन्त त्यही त।
40 कति 50 बेच्नु भयो तपाईँले?
मैले 83सम्म पारेको थिएँ, जान त 86 88 कति पुऱ्याएको थिएँ।
ल जिरो कोइन हुनेहरूलाई माथि हाम्रो हरि सरले बक्स राखिदिनु भएको छ, त्यो बक्सबाट कोइन लिएर मेम्बरसिप लिनु होला है।
एउटा कोइन म पारिहाल्छु, एक लेभल बढ्छ।
एउटामा एक लेभल बढिहाल्ने।
हो।
एसआरएलआई बाई गर्दा कस्तो हुन्छ भन्नुभयो। एसआरएलआईको के छ मैले हेरेको पनि छैन। एसआरएलआई त ठ्याक्कै अलिक कुर्नु पनि जस्तो छ केही समय, अलिक तल हेर्नु न, सपोर्ट ब्रेक गरेछ कि 10 रुपियाँ तल हेर्नु न एकचोटि के हुन्छ। बिएससिएल भन्नुभयो, बिएससिएललाई पनि वेट एन्ड वाचै गर्दा ठिक होला। सपोर्ट त सपोर्टमा छ, अब इन्डिसिसिभ क्यान्डल बनाएको छ भन्न सकिँदैन होइन, वेटै गरेर हेर्नुपर्छ यसलाई। 385तिर भन्नुभयो, 350तिर के बाई गर्नुभएको? एचएलआई पनि सपोर्टमै अल्झिरहेछ। 70लाई ब्रेक गऱ्यो भने अलिक तल जाला, नत्र यहाँबाट फर्किन पनि सक्छ। इन्सुरेन्समा पिएमएलआई बाहेक अर्को कुन बाइजोनमा छ सर सस्तो मिठो भन्नुभयो? यो चाहिँ पिएसएन सरलाई थाहा होला, सस्तो मिठो कुन छ?
सस्तो त एचएलआई। आज चाहिँ कोइन परेन।
मलाई त दुईटा पऱ्यो सर, तपाईँको भाग पनि मलाई आएछ।
ल ए दुइटै पऱ्यो।
हो सर।
अब के दिनु मैले? दुनोट दिन मिल्दैन।
उयो हाल्नु नि, पपुलर भोट गर्नु न, पपुलर भोट मेम्बरसिप हानिसक्नु होला होइन?
पपुलर हालिसक्यो।
पपुलर हानिसक्नु भयो।
यो पानको पात होइन, त्यो पपुलर हो नि,
पपुलर भने पानको पात होइन नि,
कहाँनिर छ त?
पपुलर भन्ने त्यो पपुलर भनेर लेखा हुन्छ, हेर्नु त त्यो गिफ्टमा हेर्नु त।
हट मी भनेको पानको पात रहेछ।
हटमी भनेको पानको पात हो। पपुलर भनेको चाहिँ हजुरको त्यो पपुलरै भनेर लेखाएको छ कि हटमीको छेउमा, हटको छेउमा। पपुलर हान्यो भने चाहिँ तपाईँको यो पपुलरले चाहिँ के फाइदा हुन्छ भने यो लाइफको पनि बढ्छ, अनि त्यसपछि तपाईँको पनि धेरै बढ्छ, नम्बर पनि धेरै आउँदो रहेछ कि त्यसमा वाच लिस्टमा।
हटको छेउ। ल पपुलरै भेट्दिनँ त।
तपाईँको त्यो उसमा हेर्नु न, के अरे त्यो गिफ्ट भन्नेमा जानु न।
त्यो तपाईँको नाममा थिचेपछि आउँथ्यो त्यो होइन, गिफ्ट प्याक भन्ने छ, अनलक भएको छ त्यो। Send more for title first pro first zipper
त्यो के अरे त्यो देख्नुभयो, त्यो सेयरभन्दा यतापट्टि छ नि गिफ्ट, त्यो ऊ भएको के गिफ्टको छ नि।
एउटा बिरालो छ
कोइन भएकोले बाँड्नु छ अझै।
ल मेम्बरसिप लिँदै जानु होला है, कोइन त परिसकेको छ धेरैलाई। देख्नुभयो हजुरले त्यो फुलभन्दा फुल र सेयरको बिचमा छ नि गिफ्टवाला,
त्यो रोड।
रोजको छेउमा हेर्नु त,
अनि यो के भन्छ त्यसमा त पिइएसटी पिओपी भन्ने छ एउटा, अनि एउटा चस्मा छ मान्छेको
पिओपी भन्ने छ नि, यसो एरो भएको पपुलर भन्ने एरो भएको देख्नु भएन?
बाढको जस्तो।
यस्तो के हेर्नु त, देख्नु हो उयो बाँडको जस्तो।
पिन गर्नु त सर मैले देखेँ।
हजुर यहाँ हेर्नु न, देख्नु भएन?
यता छ, यहाँ चाहिँ कहाँनिर आउँछ?
त्यो यो तल के तल हेर्नु न,
माथि त्यो हजुरको नाममा ट्याग गर्नु बित्तिकै आउँथ्यो।
कहाँनिर आउँछ भने उहाँ हेर्नु न, यहाँ ऊ त्यो ऊ यसमा हेर्नु, त्यो छेउमा हेर्नु त, उयो हेर भन्दा यतापट्टिको त्यो गिफ्ट प्याक जस्तो छ नि, हो त्यहाँ थिचेपछि आउँछ कि त्यो फ्लावर के रोज नेरी के रोजको छेउमा
रोजभन्दा तल्लोपट्टिको हो।
हो त्यो, हो त्यो रोजको छेउमा हेर्नु न, तल तल हो त्यो गिफ्टमा थिच्यो भने त्यो भित्र पपुलर भन्ने भेट्छ कि
यो त एकचोटि दिइसकेँ मैले, फेरि दिन मिल्दैन गएर।
मिल्छ त्यो, जति पनि दिनु मिल्छ, त्यो चाहिँ मिल्छ, जति पनि दिनु मिल्छ त्यो।
मेम्बरसिप लिँदै जानु होला है। ल नम्र सर माथि आउनु मिल्छ भने कि आउनु होला, एकछिन गफ सुनौँ नम्र सरको। सुनसान भइरहेछ। हो त्यही हो कि सर, पपुलर पपुलर भन्ने लेखेको छ नि।
जम्मा अरू मान्छेहरू पनि जम्मा गरे हुन्थ्यो नि त।
हजुर
अरू सूर्य महाराज आउनु भएन आज?
उहाँ पनि आउनु भएको छैन अहिलेसम्म। न्यादीको नि भनिदिनु पर्यो रे।
यो होइन, पपुलर पनि कति लेभल, पपुलर पनि कति लेभल नपुगुन्जेलसम्म त्यो सो गर्दैन क्या।
होइन त्यो ऊवाला त सो गर्छ, एक कोइनवाला, नौ कोइनवाला चाहिँ गर्दैन, 9 कोइनवाला चाहिँ गर्दैन होला।
अनि त्यो पोइन्ट पनि होइन, पपुलर पनि एक पोइन्ट वाले हो। कतिको पपुलर अलिकति 10 लेभल कम्प्लिट भइसकेपछि पपुलर फालेपछि 25 पोइन्ट पाइन्छ क्या, नत्र त्योभन्दा तलको मान्छेले फाल्यो भने फेरि त्यही 1 पोइन्ट नै पाउँछ।
मेरो त 13 लेभल भइसक्यो सर, त्यही भएर
अहिले त्यसमा 25 पोइन्ट पाउँछ क्या त्यो एउटा पपुलर फाल्यो भने। अनि मेरोमा अहिले पपुलर देखाइरहेको छैन।
मेरोमा पनि देखाएन। सरले छ भन्नुहुन्छ, मैले हेर्छु देख्दिनँ।
ए
मेरोमा पनि पपुलर देखाएन। अस्ति अस्ति देखाउँथेँ, पपुलर फालिदिन्थेँ, अहिले पपुलरै देखाइरहेको छैन।
किन नदेखाएर त्यो
खै अब तपाईँलाई बोलाएर देखाउनु पर्ला जस्तो छ।
के रहेछ त्यस्तो कारण चाहिँ?
ल नवरस सरलाई फलो ब्याक, मैले फलो गरेँ, फलो ब्याक गर्नु होला।
फलो गर्ने चाहिँ सबैले गरौँ न।
अनि अब मार्केट के त भोलि बढाउने हो कि के गर्ने हो सर?
के छ तपाईँको प्रेडिक्सन, के छ तपाईँको?
अरुण सर, मेरो प्रेडिक्सन त 90 देखाएर अनि त्यसपछि 2600 प्लसमा गएर बन्द गर्नुपर्ने हो भोलि त।
90 देखाएर
तर देखाउन अब कुन बेला देखाउँछ, फर्स्ट आवरमै देखाउँदा देखाउँछ। अब फर्स्ट आवरमा देखाएर अनि त्यसपछि माथि लिएर गएर बन्द गर्नुपर्ने हो भोलि त, नत्र फेरि 90 भन्दा तल ल्याएर राख्यो भने फेरि गाह्रो छ सिनारियो। फेरि यो हप्ता त्यसै फेरि ल्याङठ्याङ ल्याङठ्याङ पार्छ फेरि नत्र।
खालि यही ल्यान्डे ल्यान्डे पानी मात्रै काम भइरहेछ। चिनले समुद्रमुनि सुनखानी फेला पार्यो, विश्वकै सुन उत्पादन वितरण प्रणाली र मूल्य प्रभावित हुन सक्ने रे। ल सुनको भाउ घट्छ क्या?
है नमस्कार सबैलाई नमस्कार।
नमस्कार नमस्कार।
कसले रहेछ सरले?
यो सुन यो केही पनि होइन, त्यो यो पनि नेप्से जस्तै हो। त्यो यही न्युज निकालेर सुनको भाउ झार्न खोजिरहेछ।
हो त्यो पनि होला,
देखि सुन निस्किरहेछ, बेच्ने बेच न त तेरो गयो भनेर भन्छ।
सुन अस्ति त एकचोटि $300 घटेको थियो अन्तर्राष्ट्रिय बजारमा, फेरि नेपालमा चाहिँ घट्दा फेरि बढेर फेरि राति नै उ भयो।
फेरि बढिहाल्यो। बढिगयो नि फेरि।
अहिले ब्रिक्सले धेरै सुन उठाइरहेछ भन्ने हल्ला आइरहेछ।
हाम्रोमा चाहिँ सुन ट्रेड है सर,
हजुर
तपाईँ पनि उठाइदिनुहोस्, अब के गर्नुहुन्छ त, अरूले उठाए तपाईँ पनि उठाइदिनु।
अरू सर सरले गर्नुहुन्छ क्या?
हजुर के को सर?
सुन ट्रेड गर्न मिल्छ?
ए सुन पहिला गर्न मिल्थ्यो, अहिले गर्न मिल्दैन नेपालमा।
सुनको ट्रेड।
छैन,
ए
पहिला थियो, अहिले बन्द छ।
ए
कमोडिटी पहिला थियो र
थियो त पहिला,
थाहै छैन, थाहा थिएन मलाई।
ए दुईटा एक्सचेन्ज थियो पहिला।
थिएन त्यो इलिगल स्टाइलबाट थियो अलिअलि गर्ने।
होइन इलिगल होइन, एक्सचेन्ज नै थियो क्या दुईटा, लिगल्ली नै एक्सचेन्ज थियो दुईटा। ब्रोकरहरू 20वटा ब्रोकर थियो नेपालमा।
अब एना एनआरबीबाट उसबाट स्टक एक्सचेन्जबाट स्वीकृति थियो र
स्वीकृति भएकै थियो, दुईवटा थियो, एउटा एनडिएक्स भन्ने थियो, एउटा मर्कन्टाइल भन्ने थियो।
अनि विदेश
हजुर,
पैसा पठाउँथ्यो
अब विदेश त अब सर्भर बाहिरको भएपछि त विदेशै पठाउनु त होला नि होइन र, कसरी गर्छ?
हो, त्यो इलिगल भयो, त्यो इलिगल हो।
तर एप्रुभल लिएर गरेको थियो कि उनीहरूले सेभनले तपाईँको,
बाहिर पैसा पठाउनुको मतलब एनआरबीसँग अथराइज नभएसम्म बाहिर पठाउने चिज इलिगल हो।
अनि सेभनले अनुगमन गर्ने भनेर त्यो त्यत्रो बनाएको पनि थियो है। अनि पछि चाहिँ त्यो तपाईँको
हो, त्यही कानुन नपुरा भएर त बन्द भएको ब्रदर।
अनि मुद्दा पर्यो हेर्नु हाइकोर्टमा है, अनि हाइकोर्टमा मुद्दा परेर बन्द भएको,
त्यही त भन्दैछु, त्यो इलिगल भएपछि बन्द भइहाल्छ नि। अब जबरजस्ती टाउकेहरूले आफ्नो कमाइ खाने भाँडो बनाउन खोजिरहेको थियो त, अनि त्यो इलिगल चिजलाई लिगल बनाएर।
तर धेरै वर्ष चलेको थियो त्यो नेपालमा, 10 वर्ष जति चलेको
तर फन्ड बाहिर जानु लिएर जानको लागि एनआरबीसँग को एप्रुभल चाहिन्छ नि, त्यो एप्रुभल थिएन के। अनि खालि उसले सेबलले मात्रै गरेर त हुँदैन नि,
थियो। सेभनले त त्यो अनुगमन गर्न भनेर त्यो टोली नै बनाएको थियो त्यो बेलामा।
त्यो बनाएर भएन सर, पैसाको कुरो मामला हो, अनुगमनले के गर्छ?
अफिसहरू बकाइदा खोलेर 20वटा जति त डिलर उयो ऊ थियो तपाईँको, ब्रोकर थियो 20वटा जति, अनि दुईवटा एक्सचेन्ज थियो, अनि त्यो सेटलमेन्ट गर्ने पनि थियो, सबै थियो।
त्यही हो, अल्टिमेटली त्यही फन्ड ट्रान्सफरको केस भएर त्यो बन्द भएको हो अल्टिमेटली, त्यो प्रोपर नभएर, प्रोपर ठाउँबाट अथराइजेसन नभएर,
होला के के भयो बन्द भयो।
न त हाइकोर्टमा किन थियो। अनि तपाईँको एनालाइसिस सबै कम्प्लिट भयो?
एनालाइसिस त्यही त हो नि, अब सपोर्टमा छ, सपोर्ट ब्रेक गऱ्यो अब त भोलि फर्किन्छ कि भन्ने छ एनालाइसिस।
फर्किन त मेरो हिसाबले 99% फर्किनु पर्ने हो।
लिक्विडिटी अलिकति तल तपाईँ लिक्विडिटी स्वाइप गरेर माथि आउँछ कि भन्ने छ होइन, अब हेरौँ के हुन्छ।
होइन, अलिकति तल स्वाइप गरेर होइन, अब त्यो भोलि बिहान अब अलिकति 2-3 पोइन्ट बिहान हरियो देखाउला, 2-4 पोइन्ट हरियो देखाउँछ, फेरि 95 ल्याएर राख्छ, फेरि त्यसरी घुमाइरहन्छ घुमाइरहन्छ घुमाइरहन्छ, अनि स्वाट्ट कुनै बेला 90 लिएर आउँछ, घुमाउँछ घुमाउँछ, अनि फेरि माथि गरेर त्यसै गरी घुमाएर त 2600 प्लसमै गएर बन्द हुन्छ, चाहे 10मा बन्द होस्, 8मा बन्द होस्, 15मा बन्द होस्, 2600 प्लसमै गएर बन्द गर्छ। गर्नु त्यो गऱ्यो भने मात्रै राम्रो हुन्छ, मान्छेको अलिकति मोरल पनि बुस्ट हुन्छ, ए मार्केट त कसै गरी थामिरहेछ, हामीले किन्नै पर्ने हो भन्ने किसिमको मेन्टालिटी पनि बन्छ सेयर मार्केटका मान्छेहरूको, नत्र त फेरि तले राख्यो भने के हो कसो हो भनेर झन् चुपचाप बस्छ।
अनि अर्जुन सरले के गर्नुभयो आज?
नमस्कार नमस्कार।
नमस्कार सर।
म त सेलरोटी किनिदिएँ सर।
किन्नु हो?
सेलरोटी चाहिँ मैले किन्न पर्ने थियो, त्यही भएर किनेँ सर।
एभरेज गर्नुभयो क्या?
किन तल गयो भनेर किनिदिनु भयो क्या हो?
होइन सर, मसँग अलरेडीदेखि छ त्यो। अब आज बुक, भोलि बुक क्लोज हो, बोनस खाने 5%।
कसको?
सिँगटी सिँगटी
सिँगटी।
ए भोलि बुक क्लोज हो
हो,
कि आज बुक क्लोज भयो?
भोलि हुन्छ सर। 5% बोनस छ, 71मा आउने भयो, 10 12 13 14 रुपियाँ तलमाथि हुन्छ, बोनसले कभर गरिहाल्छ।
अब मिराज ढुङ्गानाहरूले आन्दोलन गर्ने भनेका छन् फेरि भोलिबाट।
सेलको आज बुक क्लोज भने भोलि ऊ होला, समायोजन भने भोलि होला होइन?
भोलि समायोजन हुन्छ सर,
त्यही आन्दोलनले बजार घट्यो,
ए आज बुक क्लोज त आजै भयो नि, त्यसो भए
अन्तिम दिन
आज किन्ने लास्ट मौका त्यही हो।
लास्ट बजार खेलाउने भयो सर। त्यही भएर त्यही स्टक पहिलादेखि थियो अलिअलि, अब त्यसैलाई थपेर राखिदिएको।
त्यही आन्दोलनले बजार घट्यो कि क्या सर आज?
होइन, यो आफ्नो हिसाबले घटेको हो सर। अब अलिकति अग्रवालको स्क्रिप्टले पनि साथ दियो, अलिकति मार्केटले पनि त्यस्तै गर्यो, त्यही हो।
त्यही हो, त्यतापट्टिको स्क्रिप्टले अलिकति बजार डाउन भयो, खासै बजार घटेको छैन।
उसको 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 आफ्नो पेबावाला स्क्रिप्टले अलिकति तल देखायो, त्यही हो।
त्यसले अलि असर गर्यो बजारलाई।
अनि त्यसले गर्दा पनि अलिकति हेल्प गर्यो क्या मार्केट तल जानलाई।
जोशी कतिमा थियो भने 280-85तिर आइरहेको थियो,
85 81 हो कि 82 यस्तै 85मा कतिमा चलिरहेको थियो।
त्यस्तो चलिरहेको थियो। धेरै स्टकहरू उसो घटेको कारणले,
जोशी बियर छैन, 60तिर पनि पुग्ने।
स्टक घटेको कारणले गर्दाखेरि बजारलाई अलिकति असर गरे हो। त्यही असरले चाहिँ रातो देखिया हो सर। बजार आफ्नो लयमा छ सर।
अनि अर्को आयो नि त एउटा,
बजारको केही दोष छैन।
जस्तो बजारमा अलिकति गर्ने भनेको अग्रवाल अरू पनि छन्, अरूको चाहिँ के गर्ने नि भनेर पनि एउटा क्वेसन आयो नि त। त्यसले गर्दा पनि अलिकति मान्छेलाई अलिकति अरूलाई ट्रेनिङ गराएको हो कि।
त्यही हो सर, अलिकति
टिटिएल भन्नुभएको छ, टिटिएललाई अलि वेट,
प्यानिक बन्नुपर्ने अवस्था चाहिँ देखिँदैन है।
टिटिएललाई वेट एन्ड वाच अहिले। अबको हट्के कुन होला सिएसआर रे पिएसएनले सोध्नुभयो।
एसडिबिएल
कसले सोधेको हटकेक?
पिएसएन पिएसएन ल आउनुहोस् माथि,
एसएन सर,
बर्थडे मनाएपछि हटकेक आइहाल्छ नि। हजुर,
ठिक हो।
अबको हटकेक कुन होला?
अनि के छ हाम्रो टेक्निकालिटी हो कि टेक्निसियन सरको?
आफूलाई जुन मन परेको छ त्यही हो। स्क्रिप्ट भन्नुहोस् न, स्क्रिप्ट भन्नुहोस्, अनि यो हटकेक हो कि होइन भनेर भनिदिन्छु।
टेक्निकालिटी सरले के गर्नुभयो, बजारलाई कसरी हेर्नु भएको छ, ल यसो एकछिन कुरा सुनौँ न त।
नमस्कार सम्पूर्ण सरहरूमा।
हटकेक एसडिएसटीले त, सिएसडिसीले त मान्छेलाई नै हटकेक बनाइदिन्छ, स्क्रिप्ट हटकेक हुनुभन्दा।
नमस्कार नमस्कार।
सरको अर्को घरको डिस्टर्ब आइरहेको छ,
हजुर
घरको कुराहरू आइरहेको छ।
हाम्रो नवराज सरकोबाट होला के हो, कहाँबाट?
सरले केही भन्दै हुनुहुन्थ्यो।
टेक्निकालिटी सरले के भन्न लाग्नु भएको थियो है, भन्नु सर, गो अहेड।
मेरो क्लोज गरिदिनु भएको थियो यो ऊ माइक हो।
मैले गरेको छैन।
ए होइन, यहाँ कसले सिएचडिसी हट केक भनेर भन्नुभएको थियो। सिएचडिसी हट केक होइन, त्यो मान्छे नि हट केक हुन्छ पछि।
त्यो त सुनिरहेको छु तपाईँले अघि भन्नुभएको।
ए म त सुनिएन कि भनेर।
होइन होइन, सुनेको थिएँ।
नमस्कार सर, म्याडम।
नमस्कार म्याडम, नमस्कार।
नमस्कार नमस्कार, धेरै दिनका देखिनुभयो,
मैले त आज एसएनएललाई प्रफिट बुक गरिदिएँ।
बहुत राम्रो गर्नुभयो।
राम्रो भयो। अझ घट्ने हो सर?
अब पाएको त खाइहाल्यो नि, पाएको त खाइहाल्यो भने छोड्ने हुन्न नि,
त्यही त,
अझ अलिक हिजो अस्ति खानुपर्ने छ।
फेरि रिटेस्ट गर्न आउँछ अनि
508मा बेच्नुभयो कि 515मा बेच्नुभयो?
9मा।
9मा भेट्नुभयो।
9मा।
15 त आज गयो र।
अलि ढिलो गर्नुभएछ, अलि ढिलो गर्नुभएछ।
15 गएको थियो त, 15 गएको थियो,
म 12तिर बेच्न खोजेको गएन, अनि पछि फेरि तल झारेर बेचिदिएको।
15सम्म गएको थियो। ए
गएन होइन त। नेक हेर्नु, त्यस्तो बेलामा के गर्नुपर्छ, नेक टु नेकमा फाल्नुपर्छ कि। अब त्यहाँ 10मा आइरहेको थियो होला, तपाईँले 12मा राख्नुभयो होला, अनि तपाईँको किन बढेर खान्छ, उसले बेच्न खोजिरहेछ, तपाईँ गएर माथि राखिदिनुहुन्छ नि, किन खान्छ?
त्यही भएर 9मा।
ठिक छ।
होइन, त्यही भएको होइन
हो।
हो। त्यसैले नेक टु नेकमा फाल्नुपर्छ त्यस्तो बेलामा। त्यसैले त भनेको नि बेच्न पनि आउनुपर्छ भनेको थियो कि। त्यो टिएमएसमा सिनारियो कस्तो चलिरहेछ त्यो पनि हेर्नुपर्छ।
हजुर।
पिपिएल के लेख्नु भएको? पिपिएल हुन्छ होला,
के हुन्छ होला लेख्नुभयो कि एल हुन्छ होला भन्छ।
खोइ के लेख्नु भएको? पिपिएल लिँदा हुन्छ भन्नुभएको होला सायद त्यो।
त्यस्तै लाग्छ मलाई।
अब हेर्नु, झरे झरै छ, झरे झरै गर्दा लिने होइन कि, पहिला यसलाई सम्हालिन दिनु, अलिकति साइडवेज क्यान्डलहरू बन्छ अनि त्यसपछि विचार गर्नु न। एकेपिएल
यो मार्केट अब कतिसम्म झर्ने हो सर? यस्तै अस्तिदेखि झऱ्यो, अब थामिन्छ भन्यो, अब जान्छ भने फेरि झर्छ।
यो मार्केटले गर्ने नै यस्तै हो, मान्छेलाई प्यानिक बनाएर बल्ल बढ्छ।
अब तपाईँले अब बेचिदिनुहुन्छ, पहिले नै बेचिदिनुहुन्छ, 509मै बेचिदिनुहुन्छ, अनि कसरी जाओस् त?
मैले त थामे थामे,
आफूले
मैले त थामे थामे लास्ट परेर।
बेचिदिने अनि
अनि मार्केट बढाउने कसले,
आफूले नाफा खाएर बेचिदिने अनि
मार्केट बढाउने कसले होइन?
मार्केट बढाउने, मार्केट कसले बढाउने त?
मैले त थामे थामे सर अस्तिदेखि, अब मन थामे थामे
एकेपिएल सपोर्टतिर छ, वेट एन्ड वाच।
र पनि लास्टै कोही नरोकेपछि अब आफूले पनि फाल्ने बाध्य भयो।
यहाँ अरूलाई भन्नुपर्छ मेरो मन थाम्दियो है, मैले थाम्न सकिनँ भनेर।
एमइएल पनि वेट एन्ड वाच, तलतिर हेर्नु न, 250तिर हेर्नु।
तपाईँले थाम्न सक्नु भने अरू आएर थामिदिन्छ नि, के गर्नु।
जेबिबिएल वाला आज कता गएछन्? जेबिबिएल वाला चाहिँ को हो फेरि?
अब यो प्राइम बढ्ने हो सर, यो 8% बोनस दिए रहेछ।
बोनस मतलब के क्यास दिएको कि बोनस सेयर?
सेयर एक दुई दिन बढ्ने अनि थलो बढ्ने होला त्यो पनि।
सेयरै दियो हो?
म त सिधै माथि आएछु है।
ए
तपाईँलाई welcome छ, एकदम माथि सिरानमा राखेपछि तल केही झर्छ कि भनेर, केही तल झर्छ कि भनेर हो सर।
खर्च सरलाई धन्यवाद। ए लोन एन्ड अनलाई भनेको हो क्या, जेबिबिएल भनेर।
उहाँ आउनु भएको र?
नै अस्ति प्रचार गरेर गएको थिएँ।
ए हजुर।
के भयो आज?
राम्रो सेटअप देखिया छ है, 25-26मा किन्नुपर्छ भनेर गएको थिएँ, आज 16 आइदिएछ।
धर्का सर्का सब केही काम छैन सर। त्यो एउटा ट्रेड, त्यसको चाहिँ साइकोलोजी हेर्ने हो। मुख्य चाहिँ तपाईँको मुभमेन्ट र क्यान्डललाई चाहिँ रिड गर्न सक्यो भने पुग्छ।
टेक्निकल एनालाइसिस जीको पनि यसो सुनौँ न।
ल, सम्पूर्ण सरहरूमा नमस्कार।
नमस्कार हजुर, ल जाओस् अगाडि बढौँ।
नमस्ते।
ल
ल, अब यसो के कुराहरू यसो राखिदिनु पर्यो सरलाई। धेरै दिनमा सरको लाइभमा आएँ, अब कार्य व्यस्त होइन।
हो
र अहिले हेर्दाखेरि मार्केटको अवस्था हेर्दाखेरि वान क्यान्डल सेल नै देखाइरहेको छ होइन। र जुन हामीले त्यो सपोर्टको लेभल जुन एउटा बनाएको थियो त्यसलाई चाहिँ थोरै ब्रेक गरेको जस्तो देखिरहेछ। तर 2580को लेभलभन्दा तल मार्केट अगर आयो भने 25% वा त्योभन्दा बढी नै हामीले केही पार्टलाई सेल पार्टलाई अपनाउनु पर्ने हुन्छ। अगर त्योभन्दा 2580भन्दा अलिक बिलो क्लोजिङ दिन थाल्यो अनि जुन ट्रेन्डलाई ब्रेक गर्यो भने अलिकता रिस्क म्यानेजमेन्टको पार्ट चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। र अहिलेको अवस्थामा हेर्दाखेरि जुन सेन्टिमेन्ट छ त्यो चाहिँ अलिकता बजारप्रति चाहिँ बढिहाल्ने त्यस्तो देखिएको त छैन होइन। र बढ्नेवाला थियो भने यो बढी नै हाल्थ्यो, तर यो अलिकता यो दुई दिनकोदेखि लगातार यो क्यान्डल चाहिँ सेलिङ बढिरहेछ, सेलिङ टाइपको क्यान्डल निर्माण भएको छ। यसले गर्दाखेरि अलि अरू चाहिँ मलाई लाग्छ यो 2580को लेभललाई ब्रेक गर्ला कि जस्तो लागिरहेछ। र अर्को कुरा यो सेक्टरहरू पनि आज पारे त्यस्तै छ होइन, पारे सबै घटेकै देखिन्छ। र अब मेन ट्रेन्डलाई चाहिँ अब अलिकता आश लाग्दो के छ भने तपाईँको एकछिन अहिले चाहिँ ठ्याक्कै ट्रेन्डलाई चाहिँ अलिकता अहिले ठिकै छ, यो 2580 र 2600को बिचमा छ होइन। यो चाहिँ डो थ्योरी अनुसार यो ट्रेन्डलाई चाहिँ अलिकता ब्रेक गरेको छैन, डाउन ट्रेन्डमा चाहिँ आइसकेको छैन। जब डाउन ट्रेन्डमा आयो भने अलिकता घट्ने चान्स चाहिँ निकै नै हुन्छ। र अहिलेको अब यो पोलिटिकल सिचुएसनले गर्दा पनि र प्लस तपाईँको जुन जेनजीको आन्दोलनदेखि लिएर विभिन्न न्युजहरूको छ, त्यसले गर्दा पनि अब यो चुनावको माहौल, यो चुनाव अस्थिर राजनीतिक रहन्जेलसम्म बढिहाले पनि त्यो 50-100 पोइन्टसम्म जाला, नत्र त्योभन्दा बढी चाहिँ नजाला जस्तो मलाई लाग्छ। अब गइहाले पनि 2730देखि 2750को लेभलमा जाला। अगर 2800लाई ब्रेक गर्यो भने मात्रै अलिकति एउटा राम्रो स्विङ आउन सक्ने प्रोभाबिलिटी देखिएको छ, नत्र बजारको अहिले कन्डिसन चाहिँ त्यही हो 2580देखि 2600 त्यही साइडवेजमा चाहिँ गइरहेको देखिन्छ। र अलिकता अब रिस्क म्यानेजमेन्टको पार्टलाई चाहिँ अहिले आज चाहिँ सेलिङ आएको देखिन्छ होइन, तर सेलिङ आएको पनि अहिले बजारको सेलिङ अनुसार जसले प्रफिट बुक गर्नुभयो, जसले सेल गर्नुभयो त्यो चाहिँ एउटा राम्रै हो, त्यो नराम्रो त्यसलाई भन्न सकिँदैन, ठिकै हो। किनकि अगर त्योभन्दा तल आइहाल्यो भने त केही पर्सेन्ट हामीले चाहिँ क्यास भयो भने पछि घटेको बेला पनि हामीले खरिद गर्न सक्छौँ होइन। त्यो पोइन्ट अफ भ्यूले गर्दाखेरि अहिले वान क्यान्डल पनि सेलिङ देखाइरहेको छ। अहिले ठ्याक्कै अब यो ट्रेन्डलाई चाहिँ ठ्याक्कै ब्रेक गरिदिएको छैन, ट्रेन्डलाई अगर ब्रेक गरिदियो भने रिस्क म्यानेजमेन्टको पार्ट चाहिँ महत्त्वपूर्ण हुन्छ सर।
अति सुन्दर।
एकदम
अरुण सरको विचारमा कस्तो लाग्छ, यो 2580को लेभललाई ब्रेक गर्ला जस्तो लाग्छ कि लाग्दैन हजुर?
यस्तो हो सर। अब यसमा भोलि चाहिँ एउटा यो जुन ट्रेन लाइनबाट अलिकति तल गएर अलि यो 2580देखि 75सम्मको त्यो छ होइन। अब तपाईँको अलिकति त्यहाँसम्म नगएर अलि लिक्विडिटी अलिकति स्वाइप गरेर माथि आयो, बायरहरू आयो भने चाहिँ 2600 भन्दा माथि सस्टेन हुन सक्यो भने आउँछ, नत्र 2600 भन्दा मुनि नै भोलि पनि क्लोज भयो भने तपाईँले भने जस्तै हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
हो सर हो। अब म पनि वेटिङ छु, भोलिको क्यान्डलहरू कस्तो छ। अगर त्यस्तो गयो भने 25 नत्र 50% नै सेल हान्नुपर्छ।
अब त्यही हो, भोलिको क्यान्डल हेर्नुपर्छ।
अनि म जस्ता सबै सेल गरेर बस्नेलाई चाहिँ के भन्नुहुन्छ?
हजुर सर।
म जस्तो सबै सेल हानेर बस्नेलाई चाहिँ के भन्नुहुन्छ?
तपाईँ बाइकको लागि स्ट्यान्ड बाई बस्नु।
सुनमा सुगन्ध हुन्छ नि, सुनमा सुगन्ध हुन्छ नि, अरू के हुन्छ?
जब
अब
2550तिर आउँछ नि बाइकको लागि तयारी हो।
बाईको लागि त हामीले जब त्यो 1 क्यान्डल बाई हुनु पर्यो वा 2 क्यान्डल बाई हुनु पर्यो वा के भन्छ, जब ट्रेन्ड त ट्रेन्ड मेन भनेको ट्रेन्ड हो। ट्रेन्ड जब बाई ट्रेन्डमा छ भने खरिद गर्ने, नत्र त अब घटिरहेको बजारमा कहाँसम्म घट्छ, कसैले पनि यो पोइन्टसम्म घट्छ यो पोइन्टसम्म बढ्छ कसैले पनि भन्न सकिँदैन क्या।
एकदम हो।
तर के हो भन्दाखेरि त्यो ट्रेन्ड मात्रै हामीले त्यो स्टोकको ट्रेन्ड हेर्ने हो, कहाँसम्म यो अहिले सेटअप चाहिँ ठिक छ कि छैन त्यो बाई गर्नका लागि, त्यो कुरा चाहिँ अलिकति महत्त्वपूर्ण हुन्छ। अब ट्रेन्ड ठिक छ भने अब ट्रेडरले जहिले पनि हरियोमा किन्छ हरियोमै बेच्छ।
हो,
र इन्भेस्टर जो हो जो घटेको बेला रेड क्यान्डलमा खरिद गर्छ, ग्रिन क्यान्डलमा ऊ बेच्छ। र ट्रेडरले जहिले पनि अब जस्तै कि कस्तो मैले अनुभव गरेँ भन्दाखेरि जस्तै कि अब 11 बजे मार्केट ओपन हुन्छ र 11, 12, 1, 2 होइन 2:30सम्म मार्केट चाहिँ भोलिटाइल हुन्छ।
मैले फेरि ग्रिन क्यान्डलमा
र लास्टमा जुन स्टक चाहिँ ग्रिनमा क्लोज हुन्छ भोलि उसको प्रोबाबिलिटी चाहिँ हाई हुन्छ, ग्रिनमै फेरि ओपन हुन्छ, ग्रिनमै बढ्ने प्रोबाबिलिटी हुन्छ। जुन क्यान्डल जुन स्टक चाहिँ तपाईँको रेडमा क्लोज दियो भने त्यसको 90% चाहिँ फेरि के हुन्छ भन्दाखेरि त्यो भोलि घट्ने नै चान्स हुन्छ, प्रोबाबिलिटी हुन्छ क्या। के हुन्छ भन्दाखेरि हरियोमै किनेर हरियोमै बेच्ने भनेको त ट्रेडर नै हो होइन। त्यो भएर अब इन्भेस्टर अब तपाईँहरू कस्तो सिचुएसन लिनुभएको छ, इन्भेस्टर हुनुहुन्छ कि ट्रेडर हुनुहुन्छ कि इन्भेस्टर हुनुहुन्छ? अब घटेको बेलामा चाहिँ इन्भेस्टरले एउटा सपोर्टको लेभलमा आउँदाखेरि किन्दा उत्तम टाइम हुन्छ र राम्रो पनि हुन्छ। अब तुरन्त खरिद प्रफिट बोक्न चाह्यो भने हप्तेमा प्रफिट हुने, त्यसको लागि त सेटअप जबसम्म बन्दैन बाइको लागि तबसम्म खरिद गर्नका लागि त्यति उपयुक्त हुँदैन।
म चाहिँ 72 घन्टे हो है।
72 घट्यो भने जबसम्म सेटअप मिल्दैन तबसम्म नखरिद गर्नुहोस्।
त्यसैले त आज एनएसडिएल हरियैमा बेचिदिएँ, हरियैमा किनिदिएँ।
ल
सही हो।
755मा बेचिदिएँ, 755मा बेचिदिएँ अनि 727मा किनिदिएँ।
त्यही भएर ट्रेडर हुनुहुन्छ।
ठाउँको ठाउँको ठाउँ 30 रुपियाँ।
अब के गर्ने त, ठाउँको ठाउँ 30 रुपियाँ। यो मार्केटलाई यसै गरी नगरेसम्म यो उभर नलाग्ने भयो भनेर नि।
सही हो। यतिको मौका आउँदाखेरि त छोड्नुहुन्न है,
अब त्यो मौका त आउँछ नि, मौकामा इनक्यास गर्नु पर्यो नि, त्यति बेला दिमाग चलेर हात चल्नु पर्यो नि। मान्छेको न दिमाग चल्छ न हात चल्छ, हेरेको हेरे हुन्छ, समस्या त्यहाँ छ नि त।
टुवा परेर बस्छ।
त्यसको क्यान्डल के बन्ने हो? धर्को मात्रै बनिएको छ त नवराज सर,
कसको
एनएसडिएलको
खै के के बन्यो अब त मलाई थाहा भएन, मैले त्यति गरेँ भनेर मात्रै भने
पुरै धर्को छ, धर्को
हो।
मसिनो धर्को छ,
र आफूले लगाउने जनै त्यसलाई लगाइदिनु भयो अरे कि, त्यही भएर धर्को बनेछ।
चमको बनाएको छ क्यान्डल पनि। त्यो धेरै धेरै
यस्तो क्यान्डल किन बनाएछ भने यो एनएचडिएल को भन्नुभयो,
हो,
यस्तो यो किन भएको छ भन्दाखेरि अहिले हामीले के विचार गर्नु हुन त अब यो क्यान्डल त्योभन्दा अघिल्लो दिनको क्यान्डल चाहिँ 1.88% को वृद्धि हो, मारवादी टाइपको क्यान्डल हो। जहाँ अलिकता मारवादी टाइपको क्यान्डल निर्माण हुन्छ नि त्यतिखेर पुलिस मारवादी टाइपको निर्माण हुन्छ भने त्यतिखेर भोलिपल्ट चाहिँ धेरै चान्स हुन्छ, घट्ने नै चान्स हुन्छ। र जहाँ चाहिँ मारवादी टाइपको क्यान्डल निर्माण हुन्छ त्यसको धेरै पर्सेन्ट 50% 60% प्रोभाबिलिटी हुन्छ, वृद्धि नै हुन्छ।
आज चाहिँ मार्केट चाहिँ अलिकति भोलाटाइल भएको देखिन्छ होइन, वृद्धि हुन खोजेको थियो र इन्डेक्स डाउन हुँदाखेरि त त्यो सेलिङ प्रेसर आएको छ, माथिल्लो पोइन्टमै छ अलिकता। त्यो भएर अलिकति अनि ऊ पनि छ यहाँ ऊ भएको छ, के एउटा ऊ भएको छ यसको, के नोटिस आएको छ कि हो यसको?
खै आज के बुक क्लोज भयो भनेर कसले भन्दै पनि थियो, त्यो पनि मैले बुक क्लोज केही पनि मैले हेरिनँ। मैले 55मा बन्द बेचिदिएँ, 27मा किनेँ भनेर।
यसको के छ यो नोटिस छ यसको। यो क्यास ऊ भएको छ, क्यास डिभिडेन्ड चाहिँ 0.47% दिएछ, अनि त्यसपछि बोनस चाहिँ 9%, टोटलमा 9.47 दिएको डिक्लेयर भएको छ।
ए आज बुक क्लोज थियो होइन?
हजुर हजुर, त्यही छ, त्यही भएर त्यो न्युजले गर्दाखेरि यस्तो भोलाटाइल भएको हो आज।
मलाई त्यो दिमागमा थिएन बुक क्लोज भनेर। मैले त अलिकति प्रफिट भएको देखाएको थिएँ अनि
त्यही भएर हो।
भोलि बुक क्लोज रे। अब हाम्रो बुद्धि बोसले भोलि बुक क्लोज भनेर लेख्नु भएको छ बुद्धि बोसले।
हालिदिएको अनि फेरि हजुर ए भोलि क्लोज कि आजै क्लोज नि?
भोलिको
भोलि त
क्लोज हुने आज हो, बुक क्लोज चाहिँ भोलि हो।
आज अनि बुक क्लोज भनेको त आज हो नि, आजको ट्रेडिङ डेलाई बुक क्लोज भन्छ नि।
मेन आज जसले यो लिन पायो उसैको
भोलि बुक क्लोज भएर भोलि एडजस्टमेन्ट हुने हो।
आज लास्ट डे
त्यही भएर त्यस्तो भोलाटाइल भयो होला सर।
होला, त्यही होला।
भोल्युम पनि राम्रो, भोल्युम पनि धेरै छ नि त अघिल्लो दिनको तुलनामा त।
राम्रै आएको छ। ट्रेन्ड लाइन ब्रेकआउट गरेर अनि फेरि ब्रेक इन भयो।
माथि हो।
ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर माथि गएर फेरि तलै आयो
हजुर हजुर।
त्यो फर्स्ट आवरमा स्वाट्ट माथि गएको हो क्या त्यो जस्तो लाग्छ मलाई।
होला। तपाईँले बेचेको त्यही फर्स्ट आवरमा त होला, तपाईँले बेचेको फर्स्ट आवरमा होइन र?
त्यसमा धेरै धेरै ट्रेडिङ भएको छैन। फर्स्ट आवरमै हो।
फर्स्ट आवरमै हो बेचेको।
कहाँ म उसमा ट्राभलिङमा थिएँ, मैले त सोधेँ त्यसै मैले त्यो मोबाइलबाट पर्चेज हानिदिएँ अनि पछि फेरि मोबाइलबाट हेरेँ अनि फेरि सेल पहिला हानिदिएँ, त्यसपछि अनि पछिबाट अनि पर्चेजमा मैले राखेँ 27.1मा राखिदिएको थिएँ पर्चेजमा, पछि क्लोज हुँदाखेरि त आइरहेको रहेछ।
नवराज सरको रेडारमा त अब एचपिपिएल बिएसडिसी पऱ्यो कि जस्तो लाग्छ।
न्यादी रडारमा लगाउनु न, न्यादी पनि छ रडार। मेन कुरो सबै त्यो मार्केट अलिकति माथि भनौँ न, न्यादीले कसैले 50 पोइन्ट पनि माथि गयो भने न्यादीले राम्रो दिन्छ, 30-40 रुपियाँ आरामले दिन्छ।
त्यो 100 अङ्क भन्दा माथि बस्नु पऱ्यो कि।
के मार्केट
न्यादी
कस्तो 100 अङ्कभन्दा माथि?
100को गिन्ती छ नि हाम्रो, 100 200 300 400 वाला, त्योभन्दा माथि बस्यो भने राम्रो देखिन्छ त्यसमा।
आज न्यादी कतिमा क्लोज भयो?
मैले भन्नु खोजेको चाहिँ 400 माथि बस्यो भने राम्रो छ भने हो कि, बुझ्नु भएन।
बुझेँ, 400, यो 415 15 20मा जाने बित्तिकै सेल आउँछ, तपाईँका कहाँ पस्ने कुरो गर्नु।
अहिलेको परिस्थिति फरक छ यसको।
अहिलेको मार्केटमा बस्ने सिचुएसन कुरो नगर्नुहोस्। अनि 400 टच हुनेपछि, 400 टच हुनेपछि अलिकति फुतु फुतु निकाल्दै जाने।
यो त 72 घन्टेको कामै त्यही हो नि।
यो अब तपाईँ म भनौँला 420 खाउँला, 25 खाउँला, 10 खाउँला, 12 खाउँला, 15 खाउँला भनेपछि त्यो खाएको खाए हो।
एउटा कुरा के भने हामी ट्रेडरलाई हामीले ठ्याक्कै 400मा मानौँ त इक्जाम्पललाई यहाँदेखि कुरा गरौँ, 400मा हामीले टार्गेट राखेछौँ भने 10 रुपियाँ तल पनि माथि पनि हेर्न सक्नुपर्छ कि।
रिस्क रिवार्ड दुइटै हेर्नु पर्यो।
म त के गर्छु थाहा छ? 2 रुपियाँ महँगोमा किन्ने, 2 रुपियाँ सस्तोमा बेच्ने।
त्यो त बराबर भइहाल्यो नि।
होइन, कसरी बराबर? दुइटैतिर लस खाइरहेको छु नि।
ब्रोकर कमिसन जान्छ नि त फेरि।
जाओस्, आफ्नो केही कमिसन छैन, अलिकति इनपुट हान्दैन हो त्यो।
एचआरएलमा 30-40 रुपियाँ प्रफिट थियो, बेचिएन, अहिले जस्ताको तस्तै भयो। त्यही हो कि अहिले बजारमा धेरै
मैले अस्ति के गरेँ? अस्ति अब यो उहाँले अहिले यो चिज भन्नुभयो नि, म यही चिजमा मैले के थपेँ थाहा छ? मेरो कस्टिङ कति थियो? 840 थियो। मैले कतिमा फालेँ सोच्न सक्नुहुन्छ?
70मा फाल्नु भयो।
847मा फालेको छु। अहिले त्यसपछि लगातार तल आइरहेको छ। हेर्नुहोस्, अब यो म 810मा किन्छु अब।
810मा त किन्दिनँ म त।
होइन, त्यही त भनेको, तपाईँभन्दा 2 पैसा म बढी किन्छु भनेर त भनिरहेको छु नि। त्यो पनि किन्ने कुरो पनि त छैन। किन्ने कति बेला किन्ने? मार्केट नेप्से रेड भएको बेलामा होइन नि। नेप्से जब ग्रिन हुन्छ त्यसपछि किन्ने हो नि। यही अलिकति मार्केट केही न केही 10-20 रुपियाँ 25 रुपियाँ उकालो लाग्छ भन्ने हिसाबले त किन्ने हो नि। अहिले भन्नलाई पो त मैले त्यसरी भनेको। त्यो जब मैदानमा गएपछि के हुन्छ? त्यसको त्यहाँको सिनारियो त अलग हुन्छ नि, होइन? अहिले मैले जे कुरो तपाईँले भनिरहेको छु, भोलि म त्यो एक्ज्याक्ट त्यही गर्छु भन्ने छ, ग्यारेन्टी छ?
छैन छैन।
छैन, त्यो त हुनै सक्दैन फेरि।
हो, त्यो चिज त्यसैले हामी भन्छौँ नि, हामीले केही चिज कन्भर्सेसन गऱ्यौँ हामीले अहिलेको लाइभ मार्केटमा भनेपछि मेरै कुरालाई लिएर समातेर नबस्नु, आफूले पनि एनालाइसिस गर्नु, आफूले पनि परिस्थितिलाई आकलन गर्नु पर्छ भन्ने चिज हो नि त।
हो,
मैले केही चिज भनिहालेँ नि ब्लाइन्ड गरेर सपोर्ट नगर्ने, किनभने यो त हामीले यो समष्टिगत रूपमा भनिरहेको छौँ नि त।
टिएमएसमा बसेपछि आउने कुरा हो कि यो भने।
हो,
मैले 800 कुरेर बसिरहेको छु, 800 नआएर 810 पनि नआइकन माथिबाट फर्किदियो भने माथि पनि खान पर्ने हुनसक्छ कि।
त्यो चिज हो। हो, त्यसैले भन्यो नि, मैले किन फालेँ त? मैले त त्यही यसलाई म 60मा 70मा बेच्छु भनेर त राखेको थिएँ। मैले किन बिचमा आएर किन 847 फालिदिएँ? सिनारी माहौल मैले त्यहाँनिर खराब देखेँ भनेको त यो यसको माहौल खराब छ, यो अपरेटरले यहाँनिर चुना लगाइरहेछ भनेपछि तँ चुना लगाइरहेको, म पनि चुना लगाउँछु भनेर म पनि निस्केँ।
उयो हो, मैले रक्सीलाई 1300मा फाल्छु भनेर टार्गेट लिएर बसेको थिएँ, अनि सिनारी बिग्रेको देखियो, 1209-10मा एमकेटी हान्दैन भागेँ। अहिले मैले किनेको भन्दा 10 रुपियाँ तल।
त्यसै अब कहिले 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 त्यही चिजहरू दिमागमा क्लिक हुन्छ र गरिन्छ, कहिले कुनै बेला त्यही चिज कुनै बेला क्लिक हुँदैन र गरिँदैन, समस्या त्यहाँ पर्छ।
हो,
हामी पनि कुनै मास्टर माइन्ड होइन नि त, यो चिज 100% जुन पनि बेला प्रोफिटै गर्छौँ रे, कुनै पनि बेला डिसिजन गर्दाखेरि करेक्ट नै हुन्छ भन्ने होइन नि, रङ हुन जान्छ।
त्यो त हुनै सक्दैन। मास्टर माइन्ड भएर हाम्रो गेमै उयो।
हामीले पनि पर्चेस गरेको सेल गरेको चिजहरू रङ हुन सक्छ।
अरुण सर आज बहुत निदाउनु भएको छ,
निदा होइन, म यस्तो गरेर बसिरहेको।
अरुण सर थाक्नु भयो अरे, अनि बोलिदिनु पर्यो भनेर भन्नु लाग्यो। अनि
अँ
पुरा
हामीलाई बोल्न लगाएर आफूले चाहिँ ध्यान गर्नु भएको।
अँ म सुनिरहेको छु कि कुरा।
ग्लोभ लगाएर पुरा बक्सिङको मैदानमा उत्रिनु खोजे जस्तो गर्नुहुन्छ।
आज त
सुनिरहेको छु म यस्तो आँखा चिम्लेर सुन्छु कि कुरा सुन्दाखेरि ध्यान।
हामी यहाँ खुल्ला हात लिएर घुमिरहेछौँ,
चिसो निकै बढेको छ होला,
हजुर।
बसिरहेछौँ, तपाईँ पुरा बक्सिङ खेल्ने स्टाइलले बस्नु भएको छ।
चिसो निकै बढ्यो होला नि त।
चिसो बढाएको छ हो। चिसो।
हिजो आजदेखि
चिसोलाई त भगाउनु पर्छ नि। हेर तँसँग म के अरे लड्छु भनेर।
अस्ति अस्ति 3 दिनसम्म चाहिँ राम्रै घाम लागिरहेको थियो, आज त घामै देखा परेन।
तर हाम्रोतिर त घाम त लाग्यो दिउँसो, तर पछि बेलुका चाहिँ जाडो छ कि बिहान बेलुका र बिहान।
म त त्यसै पनि चिसो ठाउँमा बस्छु,
तपाईँको त चिसो ठाउँ हो। तपाईँहरूतिर हुस्सु लाग्छ लाग्दैन?
लाग्छ बिहानमा।
ए हाम्रो पनि हुस्सु चाहिँ लाग्दैन। ल सूर्य सर पनि आउनुभयो। ल सूर्य सरको कुरा सुनौँ एकछिन, के गर्नुभयो सूर्य सरले? आउनुहोस् माथि,
खै कता हुनुहुन्छ?
म तल त देखिरहेको छु, माथि आउनु न, आउनु आउनु माथि आउनु।
सुरेश सरको चन्द्रगिरी स्टप लस भयो, लास्टमा त्यही बढ्यो।
त्यही त अझै होला मसँग
त्यसले बोनस चाहिँ कसरी दियो म बुझ्नै सकिनँ। बोनस बाँड्ने क्यापासिटी त थिएन त्यसको।
रिजर्भ बढ्दै होला नि त।
अब बोनस दिने, माथि बढाउने, अनि बिस्तारै बिस्तारै गरेर के अरे धोक्रोबाट निकाल्दै अनि पैसा यसरी फाल्दै गर्ने हो। फुत्त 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 फाल्ने हो। थाहा छ थाहा छैन?
त्यहाँ त पैसा फाल्यो भए त ठिकै थियो, कागज फालिदियो।
होइन होइन, आफ्नो स्क्रिप्ट मार्केटमा फाल्ने भनेको डाइरेक्टरले
सही हो, सही हो।
कुरा बुझ्नु पर्यो। म घुमाएर कुरा गर्न खोज्छु, तपाईँ अब कुरो गर्नुहुन्छ अर्कै।
अब हामी त सिधा मान्छे नि, अनि
हो हो, गजब सिधा, उखु जस्तो सिधा होइन सर?
उखु त सिधै हुन्छ नि, हँसिया जस्तो सिधा भन्नु न।
होइन, उखु जस्तो सिधा भनेको।
100K पुगेछ ल, 100K।
कति कति बोनस अहिले?
5%।
ल मेम्बरसिप टार्गेट पनि पुऱ्याउनु त अब, 100K त पुग्यो।
5% बोनस फाल्ने, ठिकै छ नि। सबै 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 स्क्रिप्ट उसैको छ क्यारे, उसैले खाने हो नि, अरू के गर्छ? के अरे पब्लिकलाई कति पर्सेन्ट, पब्लिकको कति पर्सेन्ट छ र?
ल मेम्बरसिप टार्गेट पनि पुऱ्याउनु त भट्टाभट्टी
12% त छ क्यारे होइन?
80 जना हुनुहुन्छ,
त्यस्तै छ होला।
हो, अनि
भट्टाभट्टी ल्याउँ त 20 जनाले लिनुभयो भने ठ्याक्कै पुगिहाल्छ टार्गेट।
अब पुगाउँछ 1200-1500 पुगाउँछ। अनि बिस्तारै यो SDL जस्तै उनीहरूले अब बिस्तारै बिस्तारै धोको खाली गर्छन् नि, के गर्छन्?
Thank you very much, thank you.